दर्शकवृन्द, म अहिले यो चाहिँ मलेसियन रेड भन्ने भेराइटीको चाहिँ मैले परीक्षण गर्न गइरहेको छु। यो 450 ग्राम रहेको छ। यो चाहिँ मतलब यो फल असाध्यै मिठो राम्रो ब्रिक्स भएको हुन्छ। म अहिले परीक्षण गर्न गइरहेको छु। यसलाई काटेँ मैले। ल हेर्नुहोस्, यहाँ कति जुस छ, यस्तो छ जुस, एकदमै एकदमै रातो हुन्छ यो। अब यसलाई म यो ल हेर्नुहोस् त कस्तो जुसहरू भरिएको छ, एकदमै जुसी हुन्छ यो र आकर्षक छ यो, एकदम आकर्षक र एकदमै जुसी हुन्छ यो। अब म यो इन्फेक्टोमिटर भन्छ यसलाई, म यो इन्फेक्टोमिटर चाहिँ उ गरिराखेको छु। यो इन्फेक्टोमिटर यो डिजिटल हो। यो इन्फेक्टोमिटर यो चाहिँ अमेरिकाबाट नै ल्याइएको हो। अब यसमा चाहिँ म यो जुस चाहिँ गर्नलाई गइरहेको छु। यो ट्याङ्कमा जुस राखिदिने हो। बाहिर पऱ्यो अलिकति, ल ठिक छ, त्यति भएपछि पुग्छ। यसको बाहिरको भागको चाहिँ यसलाई गरिदिउँ। अब यसलाई लक गर्नुपर्छ। लक गरेँ। अब यसलाई रिडमा उठाइदिने। रिडमा उठाउँदाखेरि यो अहिले यहाँ टेम्परेचर आइरहेको छ। अब एकछिनपछि यसको चाहिँ ऊ आउँछ, ब्रिक्स आउँछ। टेम्परेचर आइरहेको छ अहिले। ल हेर्न सक्नुहुन्छ, यो 18.5, यसको ब्रिक्स चाहिँ 18.5, यसको अझ 19, गत वर्ष मैले चेक गर्दाखेरि 19 आएको थियो। यो अलिकति पाकेको अवस्था, त्यसपछि यो चाहिँ कम पाकेको र बढी पाकेकोमा अलिकति फरक पर्छ र तर पनि यो 17 भन्दा माथिको चाहिँ एकदमै राम्रो हो र देख्न सक्नुहुन्छ 18.5, 18.5 भनेको एक्सलेन्ट हो, 17 भन्दा माथिको एक्सलेन्ट मानिन्छ। यो मलेसियन रेड भन्ने भेराइटी हो। अहिले आएको 18.5 छ, तर यो 19.5सम्म मेजरमेन्ट गरेको थिएँ मैले गत वर्ष। हस् त, धन्यवाद।